भ्रष्ट न्याय बिक्री गर्ने न्यायाधीशको विरुद्ध चाहिँ म लड्छु, अहिले लड्छु, अहिले लडिरहेको छु र पछि पनि लड्नेछु। हेर्नुहोस्, पछि पनि लड्नेछु। हामीसँग उपरिसके पनि उनले गलत फैसलाहरू गरेका छन्, निकै गलत फैसला, देशलाई बेच्ने खालको, देशलाई चाहिँ घाटा हुने खालको, देशको राज्य कोषले रित्तिने खालको घटनाहरू गरेर भ्रष्टहरूलाई चाहिँ उन्मुक्ति दिने चाहिँ फैसला भएको छ। भनेपछि उनी त्यहाँ बसेपछि पनि के अरे चाहिँ उनले धेरै नै पदको दुरुपयोग गरेका छन्। जबसम्म गोपाल पराजुली प्रधान न्यायाधीशमा रहिरहेका छन्, निष्पक्ष न्याय हुन सक्दैन। त्यस्ता भ्रष्ट के अरे प्रधान न्यायाधीश जबसम्म चाहिँ प्रधान न्यायाधीशको पदमा बस्छन्, कुनै पनि के अरे चाहिँ न्याय निष्पक्ष हुन सक्दैन। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि जबसम्म उनले राजीनामा दिँदैन अथवा उनलाई चाहिँ महाभियोगलाई हटाइदिँदैन अथवा उनलाई पदच्युत गरिँदैन, तबसम्म चाहिँ के छ भनेदेखि चाहिँ म उनीहरूको के अरे उनको नेतृत्वमा भएको कुनै फैसला म मान्दिनँ र म चाहिँ के अरे यो पेशकी लिन मान्दिनँ भनेर मैले त्यही रजिस्ट्रारलाई भने। गोपाल पराजुलीले उनी राजीनामा दिइसकेपछि मात्रै मैले जुन छ नि, मलाई के अरे जुन मुद्दा हालेको थियो पेशी जुन छ नि, त्यो चाहिँ उनी राजीनामा दिइसकेपछि मात्रै म पेशी बुझ्छु। प्रेस विज्ञप्ति। आदरणीय पत्रकार मित्रहरू, मेरो जन्ममिति र तपाईँले पनि के भन्छ भने मेरो एसएलसीमा त्यो किन हुन गयो त्यसको बारे तपाईँले सोध्नु भएन, तर म भन्नु म आफै भोलिन्टरी है त। प्रेस विज्ञप्ति। आदरणीय पत्रकार मित्रहरू, मेरो जन्ममिति र मैले विभिन्न समयमा भरेका आवेदनहरूबारे एक सञ्चार माध्यममा भ्रमात्मक रूपमा आएका समाचारहरूप्रति मेरो ध्यानाकर्षण भएको छ। त्यसरी यो विषयमा सार्वजनिक रूपमा कुरा उठेपछि सञ्चारकर्मी साथीहरू तथा आम नागरिकको समेतको जिज्ञासा मेटाउन मेरो नागरिकता तथा शैक्षिक प्रमाणपत्रका सकल प्रतिहरू देखाउनु म आफ्नो कर्तव्य ठान्छु। तीमध्ये एसएलसीको चारित्रिक प्रमाणपत्र बाहेक सबै शैक्षिक प्रमाणपत्रहरूमा मेरो जन्ममिति 2013 साल असोज 27 गते रहेको छ भने प्राविधिक त्रुटिवश एसएलसीको चारित्रिक प्रमाणपत्रमा जन्ममिति 2013 माघ 24 गते हुन गएको छ। जहाँसम्म मैले बढुवाका लागि भरेका आवेदनहरूमा पर्न गएका फरक जन्ममितिको कुरा छ, तिनमा मानवीय त्रुटि भएको म स्वीकार्छु। साथै त्यस्ता त्रुटि नहुन् भनेर त्यसरी भरिएका आवेदनहरूलाई सम्बन्धित कार्यालयमा बुझाइएका नागरिकता र शैक्षिक प्रमाणपत्रका प्रतिलिपिहरूसित रुजु गर्ने अभ्यास हुन्छ। यस प्रसङ्गमा त्यसरी रुजु गरेर सच्याउन आग्रह गरेको भए ती त्रुटि उहिले सचिसक्ने थिए। हाल ती त्रुटिहरूका बारेमा मैले जानकारी पाएको हुँदा सम्बन्धित निकायमा गई विधि सम्मत तौरले ती त्रुटि सच्याउने पहल गर्नेछु। मैले बुझाउँदै आएको नागरिकताको प्रमाणपत्र नबुझाएको तथा सिटरोल नभरिएको भनेर लगाइएको आरोप सत्य होइन। बरु ती कागजात त्रिवीका भ्रष्ट पदाधिकारीहरूले गायब गरिदिएर अनावश्यक विवाद सिर्जना गर्न खोजेको देखिन्छ। स्मरण रहोस्, जागिर लम्ब्याउने लगायत गलत नियतले मैले उमेर फरक पारेको भए एसएलसीको चारित्रिक प्रमाणपत्र बमोजिमको जन्ममिति 2013 10 24 अन्य शैक्षिक प्रमाणपत्रहरूमा समेत कायम गरेको हुने थिए। बरु मैले नागरिकताको प्रमाणपत्र लिँदा, कलेज भर्ना हुँदा र अन्तिम बढुवा प्रयोजनका लागि आवेदन गर्दा लेखाएको जन्ममिति 2013 6 27 अनुसार मेरो सेवा अवधि कम हुन गएको स्पष्ट छ। यदि यस विषयमा थप स्पष्टताका लागि छानबिन गर्नुपर्ने भएमा त्यसलाई म हार्दिकतापूर्वक स्वीकार गर्दै जस्तोसुकै प्रकारको सहयोग गर्न तयार भएको जानकारी गराउँछु। अब यो परिस्थितिमा के छ भने छानबिन गर्नुपर्ने भएदेखि मैले सहयोग गर्ने भएदेखि मैले यदि मेरो पदमा बसेर यो चाहिँ छानबिनको लागि चाहिँ व्यवधान हुन्छ भनेदेखि म पदबाट चाहिँ के अरे राजीनामा दिनु पनि तत्पर छु भन्नु खोजेको हो। यो बुझ्नुभयो? भनिसकेपछि जानकारी गराउँछु। साथै गौरी बहादुर कार्की आयोगले दोषी भनेर बर्खास्तीको सिफारिस गरिएका त्रिवी उपकुलपति तीर्थ खनिया र कानुन संकायका डिन तारा सापकोटा तथा कैयौँ नागरिकताका प्रमाणपत्र र उही के अरे चाहिँ तहका कैयौँ शैक्षिक प्रमाणपत्रहरू पेश गरेर नाजायज लाभ लिएका प्रधानन्यायाधीश गोपाल पराजुलीको मिलोमतोमा त्रिवीमा बुझाएका कागजपत्र नै गायब गरेर नबुझाएको भनेर अफवाह फैलाउने काम भएको हाम्रो ठम्याइ छ। त्यसो गरेर त्रिवीका पदाधिकारीहरूको बर्खास्ती र प्रधानन्यायाधीश पराजुलीको राजीनामा महाभियोगका लागि सशक्त रूपमा उठेका मागहरूबाट ध्यान मोड्ने प्रयास स्वरूप यो विवाद सिर्जना गरिएको पनि स्पष्टै छ। साथै जसरी हामीले भएका प्राविधिक त्रुटि स्वीकारेर आफ्ना नागरिकता र शैक्षिक प्रमाणपत्रहरू खुला रूपमा पेश गरिरहेका छौँ। त्यसो गर्न विवादास्पद प्रधानन्यायाधीश पराजुलीलाई पनि चुनौती दिन चाहन्छौँ। साथै यस्ता हास्यास्पद प्रयासहरूका कारण सुशासन र जवाबदेहीका लागि हामीले चलाएको अभियानलाई कुनै फरक नपर्ने, बरु झनै सशक्त रूपमा अघि बढ्ने कुरा पनि जानकारी गराउन चाहन्छौँ। डाक्टर गोविन्द केसी, शिक्षण त्रिवि शिक्षण अस्पताल, महाराजगञ्ज। अनि यो मेरो म यसै राखिदिन्छु नि, त्यो सही हुन्छ नि तपाईँहरूलाई। अनि अब के अरे मानवीय त्रुटि के गरी हुन गयो भन्ने कुरो चाहिँ एसएलसी बुकमा म तपाईँहरूलाई भन्छु। अब त्यो के अरे तथ्य कुरो भन्छु, तपाईँले विश्वास नगर्नु तपाईँ आफ्नो कुरो हो।
यतातिर फर्काइदिनुहोस् न अलिकति।
Okay,
Thank you.
यसो गर्दा स्माइल पनि दिनुपर्छ कि के छ?
तर त्यसको मात्रै त्यसको मात्रै
हजुर, यहाँ राखेको यहाँ खिच्नुहोस् न तपाईँ, अब त्यहाँ मात्रै यहाँ राख्नु भइहाल्छ नि।
यो बोल्ड अक्षर चाहिँ अलि हुँदो रहेछ।
गोलो चाहिँ चेप्टो बनाउनुहोस् न, भइहाल्छ नि, त्यहाँ मिलाइहाल्छ नि। मिलाउँछन् मान्छेहरू, कति मिलाउँछन् है। ठिक छ, ओके।
एकछिन लाग्ने भएर यहाँ के के भन्छ त्यो
सर एकपटक सर यता।
तर हल्लाइरहनु, तर हजुरले हल्लाउनु हो क्या।
यसरी होइन, मैले हल्ला ठिक छ। यो मेरो के अरे पहिलो चाहिँ पुरानो भएको हुनाले पहिला चाहिँ नेपाली कागजको हुन्थ्यो, पट्याएर राख्नु पर्थ्यो कि। अनि पट्याएर राखेको ठाउँमा के हुन्थ्यो भने त्यो पट्याएको ठाउँमा च्यातिने भएको हुनाले गर्दाखेरि धेरै पुरानो भएको हुनाले त्यो बुझाएर यो लेखेको, त्यो बुझाएर
यसो गर्नुहोस् न,
त्यो बिचैमा राख्नु न।
भाइ अलिकति ल।
अलि यसो गर्नुहोस् न प्लिज।
तपाईँलाई म चिठी समेत दिइहाल्छु।
डाक्टर साहब यता हेर्नुहोस् न प्लिज।
अब म तपाईँहरूलाई मेरो सर्टिफिकेटको उचित के अरे सर्टिफिकेट देखाइदिन्छु, ओरिजिनल सर्टिफिकेट। अनि धेरै पुरानो भएछ भने गाली नगर्नु होला, होइन? यस्तो थोत्रो सर्टिफिकेट भनेर है। अनि म मावलीमा गएर पढेको होइन, मावलीमा बसेको भनेपछि दोलखा, यो त तपाईँलाई सायद पढ्नु पनि होला, दोलखा जिल्ला मेरो मावली हो। अनि मैले उहीँ मेरो हजुरबाले बनाइदिएको स्कुलमै मैले 5 क्लाससम्म पढेँ। त्यसपछि के अरे नजिकै त्यो त्यसको छिमेकी पञ्चायत भन्थ्यो, पहिला अझै गाविस भयो गाउँपालिका भयो, त्यो बेला पञ्चायत भन्थ्यो होइन, गाउँ पञ्चायत भन्थ्यो होइन। अनि त्यसपछि चाहिँ त्यो गाउँ पञ्चायतको चाहिँ यसो 6 क्लास पढाउँथ्यो। अनि त्यो त्यहाँ 6 क्लास पढाएँ मैले। पढिसकेपछि त्यसपछि चाहिँ म त त्यहाँ त हाई स्कुल थिएन, अब जानु अब के अरे अरू ठाउँमा जानु पऱ्यो भनेपछि चाहिँ अब को हो भनेदेखि मेरो कान्छो मामा चाहिँ मभन्दा 6 वर्ष मात्रै जेठो हो। उहाँ चाहिँ यहाँ के अरे काठमाडौँ बसेर एसएलसी गर्दै हुनुहुन्थ्यो। अनि म चाहिँ अब उहाँ भइसकेपछि सजिलो पनि बस्नु सजिलो हुने भयो भने म यहाँ चाहिँ पद्मोदय हाई स्कुल भन्ने थियो, त्यो अहिले त्यो राम्रो सबभन्दा राम्रो स्कुल थियो। अब अहिले त्यहाँ चाहिँ नामो निशान छैन, भग्ना बस्ने मात्रै, त्यो सरकारी हो नि त, सरकारी केले मतलब कसलाई मतलब। अनि त्यो स्कुल के चाहिँ मा चाहिँ भर्ना। अब मेरो मामा पनि मभन्दा 6 वर्ष जेठो। अब उहाँलाई चाहिँ महिना कुन 13 साल चाहिँ म जन्म भएको उहाँलाई थाहा छ, तर कुन महिना कति गते थाहा भएन। अब म सानो 11 वर्षको केटो, मलाई म के अरे गतेर म भन्नुभयो। अनि त्यसपछि के छ 13 साल भनेपछि त्यहाँको शिक्षकले 13 साल त 13 साल भयो, अनि शिक्षकले उनले उनको दयामाया अनुसार त्यो लेखिदिएको त्यो के अरे माघ 24 गते। अनि त्यसपछि के भयो भनेदेखि अनि पछि गएर चाहिँ के अरे अब त्यही नै रहिरहेको एसएलसीसम्म। अनि अब जब के अरे यो चाहिँ होइन मेरो जन्ममिति चाहिँ असोज 23 के अरे असोज 27 गते हो भनेपछि चाहिँ सिडिओ कार्यालय पनि गयो भनौँ, एसएलसी पास गरिसकेको कुरो हो त्यो गर्नुलाई। सिडिओ कार्यालयले म सानो अब 16-17 वर्ष थिएँ, मलाई गाली गर्नुभयो, यस्तो गरेर लेख्ने हुन्छ ल ल भनेर गाली गर्नुभयो। पछि म डरले पनि गइनँ त्यो उ गर्नलाई नि, करेक्सन गर्नलाई, अब कहाँ यसै गाली खाने होला भयो पनि गइनँ। अनि त्यसपछिदेखि मैले सर्टिफिकेटले भने मतलब 12 क्लास भनौँ न अथवा आइसी भनौँ लेभलको सर्टिफिकेट चाहिँ त्यसपछिदेखि मेरो चाहिँ जन्ममिति के छ भनेदेखि यही मेरो जुन जन्ममिति हो, सही जन्ममिति हो 27 गते असोज 2013 साल, त्यही नै कायम छ। र त्यो हो। हेर्नुहोस्,
अनि एसएलसीको सर्टिफिकेटमा मार्कसिटमा
मार्कसिटमा त उनी हुँदैन नि, मार्कसिटमा त डेट अफ बर्थ हुँदैन नि, मार्कसिटमा डेट अफ बर्थ हुँदैन, एसएलसी के अरे उसमा मात्रै हो, क्यारेक्टर सर्टिफिकेटमा मात्रै हो।
यो एउटा प्रश्न कि हजुरलाई, यो तपाईँको यो सबै कुरा आधिकारिक अहिले यहाँ हामीलाई चाहिँ पत्रकार सम्मेलन गरेर देखाइरहँदाखेरि बडो हिम्मत गर्ने चाहिँ त्यो साहस कहाँबाट आयो ती व्यक्तिहरूलाई जसले तपाईँको यो अननेसेसरी समाचारको हावाहरू फैलाए तपाईँको जन्ममितिका विषयलाई लिएर?
हजुर हजुर। ए होइन, अब कुरो के छ भनेदेखि नि, अब चाहिँ पहिलो कुरो चाहिँ के भनौँ, यो यसमा चाहिँ कुनै एक पक्ष मात्रै होइन, यहाँ राजनीतिक शक्तिदेखि लिएर यी मफियाहरूदेखि लिएर यी के अरे न्यायालयका मफियाहरूदेखि लिएर सबैले लागिरहेका छन्। अब अहिले न्यायालयको प्रधान न्यायाधीशको विरुद्ध के अरे राजनीतिक नेतृत्व पक्षको विरुद्ध पनि म उत्रिरहेको छु। भइसकेपछि अब कसरी चाहिँ यसलाई चाहिँ के अरे निस्तेज गर्ने भनेर त्यो त्यसैको ऊ चाहिँ एउटा मलाई लाग्छ एउटा यो के अरे क्रम हो जस्तो मलाई लाग्छ।
अब तपाईँको आगामी चाहिँ उहाँहरूप्रतिको के छ त स्टेप?
म फेरि तपाईँलाई यो पढेरै सुनाउँछु, म है पढेर सुनाइदिन्छु। जसरी हामीले भएका प्राविधिक त्रुटि स्वीकारेर आफ्ना नागरिकता र शैक्षिक प्रमाणपत्रहरू खुल्ला रूपमा पेश गरिरहेका छौँ, त्यसै गर्न विवादास्पद प्रधानन्यायाधीश पराजुलीलाई पनि चुनौती दिन चाहन्छौँ। साथै यस्ता हास्यास्पद प्रयासहरूका कारण सुशासन र जवाबदेहिताका लागि हामीले चलाएको अभियानलाई कुनै फरक नपर्ने, बरु झनै सशक्त रूपमा अघि बढ्ने कुरा पनि जानकारी गराउन चाहन्छु। अब अर्को कुरो के जान्नु भन्छु भनेदेखि नि, हिजो म त के अरे अहिले अस्पतालमा भन्दा पनि अदालततिर धाइराख्नु पर्ने बनाइएको छ। अब त्यो ऊ मात्रै होइन, के अरे के भन्छन् अस्ति नै पौडेल लिएर गएर त्यो मुद्दा त छैन छ, त्यसपछि अरू मुद्दा पनि थपिदिएका छन् होइन। अनि हिजो अरू मुद्दाको लागि पनि गएको थिएँ, त्यो पहिलाको मुद्दाको तारिक साधारण तारिकमा पनि गएको थिएँ। अनि अब साधारण तारिकमा जुन ऊ थियो नि, के अरे मलाई चाहिँ के अरे अदालतलाई अवहेलना भनेर जुन मलाई समातेर पनि लिएर गए, पक्रेर लिएर गएर चाहिँ मुद्दा गराएका थियो। हामीले के अरे चाहिँ लिखित जवाब त्यो बेलामा दियौँ। लिखित जवाब त तपाईँलाई थाहा छैन, हामीले हार्ड इभिडेन्सेसहरू दिएर गरेका थियौँ होइन। उनले के के अपराध गरे, के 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 अरे अपराध गरे, केमा भ्रष्टाचार गरे, केमा मफियागिरी गरे, सबै गरेर हार्ड इभिडेन्स हामीले उनलाई चाहिँ के अरे उनको विरुद्ध हामीले लिखित रूपमा गरेका थियौँ। तर मलाई चाहिँ अब त्यसपछि चाहिँ साधारण तारिकको लागि हिजो भनेको थियो है, फागुन 8 गते। अनि हिजो गइयो, गइसकेपछि के छ भनेदेखि नि अब उनीहरू चाहिँ अब के अरे 7 दिनभित्र सुनवाई गर्ने यो भयो भनिसकेपछि के अरे यदि ऊ लिने त के हो भनेदेखि नि के भन्छन् त्यो पेजकी लिने अथवा जे गर्ने हो नि त्यो त पक्ष विपक्ष दुइटै हुनु पऱ्यो नि त, होइन र? त्यो छ। र यो सबै के छ भनेदेखि नि तुरुन्तै चाहिँ के अरे फैसला गर्नलाई के भनेदेखि जबसम्म गोपाल पराजुली प्रधान न्यायाधीशमा रहिरहेछन् निष्पक्ष न्याय हुन सक्दैन। त्यस्ता भ्रष्ट के अरे प्रधान न्यायाधीश जबसम्म चाहिँ प्रधान न्यायाधीशको पदमा बस्छन् कुनै पनि के अरे चाहिँ न्याय निष्पक्ष हुन सक्दैन। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि जबसम्म उनले राजीनामा दिँदैन अथवा उनलाई चाहिँ महाभियोगलाई हटाइँदैन अथवा उनलाई पदच्युत गरिँदैन तबसम्म चाहिँ के छ भनेदेखि चाहिँ म उनीहरूको के अरे उनको नेतृत्वमा भएको कुनै फैसला म मान्दिनँ र म चाहिँ के अरे यो पेशकी लिन मान्दिनँ भनेर मैले त्यही रजिस्ट्रारलाई भने, मुख्य रजिस्ट्रार। अनि त्यसपछि ऊ गर्ने ठाउँमा के अरे जुन पेशकी लिने ठाउँ हुन्छ नि, अब कति कानुनी कुरा म बुझ्दैन बुझ्दिनँ होइन, पेशकी लिने ठाउँ हुनु न होइन, त्यो चाहिँ त्यो शाखामा गएर मैले भनिदिएँ म लिन्न यो जबसम्म यो चाहिँ जसलाई अब कुरो के छ भनेदेखि मलाई चाहिँ पहिला अदालतको अवहेलना भनेर पक्रेर लिएर गयो, मेरो विरुद्ध मुद्दा हाले, तर हामीले जुन लिखित बयान दिएको थियो त्यसको आधारमा उसैलाई चाहिँ कागजपत्र बुझाउनुहोस् भनेर एउटा स्वतन्त्र इजलासले भनिसकेपछि त ऊ आरोपित भयो नि त। र त्यसको आदेशमा के लेखाएको छ भनेदेखि के अरे डाक्टर केसीले चाहिँ अदालतप्रति चाहिँ अदालतको अवहेलना गरेको, अदालतले सम्मान गरेको छ र के अरे सही काम गर्ने न्याय सम्पादन गर्ने न्यायाधीशहरूलाई चाहिँ के अरे सम्मान गरेको छ, अब के अरे म चाहिँ अवहेलना गरेको छैन भनेर भनेको छ, मलाई ऊ दिइसकेको छ। र हुन पनि हो, म के छ भनेदेखि अदालतको सम्मान गर्छु र सही न्याय सम्पादन गर्ने न्यायाधीश, सही न्याय गर्ने न्यायाधीश र त्यहाँका कर्मचारीहरूको चाहिँ म सम्मान गर्छु। तर चाहिँ के अरे चाहिँ भ्रष्ट न्याय बिक्री गर्ने के अरे उसको के अरे न्यायाधीशको विरुद्ध चाहिँ म लड्छु, अहिले लड्छु, अहिले लडिरहेको छु र पछि पनि लड्नेछु, हेर्नुहोस् पछि पनि लड्नेछु। र अर्को कुरो के छ भनेदेखि मैले चाहिँ के भन्नु लागेको भनेदेखि तब मैले के अरे त्यो बेलामा मैले एक्सेप्ट गरेँ के भनेदेखि नि हामीलाई होइन कि गोपाल पराजुली प्रधान न्यायाधीश गोपाल पराजुलीलाई चाहिँ के भनेको छ भनेदेखि उनलाई चाहिँ दोषी ठहरायो।
इलाज प्रधानन्यायाधीश जस्तो मान्छेलाई प्रमाणपत्रहरू ल्याऊ, नागरिकता प्रमाणपत्र र चाहिँ के अरे प्रवेश परीक्षाको प्रमाणपत्र ल्याऊ भनेर भन्नुको मतलब के हो भनेदेखि उसलाई दोषी उनलाई दोषी ठहराएको हो नि। भनिसकेपछि उनी अहिलेसम्म त्यहाँ बसेर, त्यो मात्रै होइन, उनी अहिलेसम्म त्यहाँ बसेर के गरेका छन्, हाम्रो वकिललाई, हाम्रो पक्षको जुन वकिल हुनुहुन्थ्यो, विद्वान वकिल जुन चाहिँ के अरे उसको टिम लिडर सुरेन्द्र भण्डारीले ज्यान मार्ने धम्की दिए, ज्यान मार्ने धम्की। अनि त्यसपछि मलाई के अरे अस्ति भर्खर भिराइयो फेरि के भनेदेखि उनकै आदेशमा, उसको कागजमा लेखा छ, प्रधानन्यायाधीश भनेर लेखा छ, उनकै आदेशमा मलाई अर्को दुईटा अवहेलना मुद्दा मैले हिजो लिखित गरेर आएछ। भनिसकेपछि तिनले त बस्नुहुन्छ। अनि जस्तो भनौँ न, हामी उसको लागि जान्छौँ, तिनको नागरिकता प्रमाणपत्र चाहिँ को उसी बेहोरा पाऊँ, अभिलेख पाऊँ भनेर उहाँ तनहुँमा गऱ्यौँ, काठमाडौँमा गऱ्यौँ, गरिसकेपछि पाइँदैन। नपाउनुको मतलब के हो भनेदेखि नि उनले अहिले पनि दबाब दिइरहेका छन् भने पदमा बसेर पदको दुरुपयोग गरिरहेका छन् र त्यो सँगसँगै गलत फैसला पनि गरेका छन् उनले। हामीसँग उपरिसके पनि उनले गलत फैसलाहरू गरेका छन्, निकै गलत फैसला, देशलाई बेच्ने खालको, देशलाई चाहिँ घाटा हुने खालको, देशको राज्य कोषले रित्तिने खालको घटनाहरू गरेर भ्रष्टहरूलाई चाहिँ उन्मुक्ति दिने चाहिँ फैसला भएको छ। भनेपछि उनी त्यहाँ बसेपछि पनि के अरे चाहिँ उनले धेरै नै पदको दुरुपयोग गरेका छन्। र मैले भनिहालेँ फेरि, म जबसम्म प्रधानन्यायाधीश गोपाल पराजुलीले उनी के अरे प्रधानन्यायाधीश रहिरहेका छन्, म कुनै पनि के अरे उनको नेतृत्व भएको चाहिँ अदालतको के अरे जुन फैसला हो त्यो चाहिँ निष्पक्ष भनेर चाहिँ म भन्न सक्दिनँ, म निष्पक्ष विश्वासै गर्दिनँ। त्यस कारणले गर्दाखेरि उनी राजीनामा दिइसकेपछि मात्रै मैले जुन छ नि, मलाई के अरे जुन मुद्दा हालेको थियो पेशी जुन छ नि त्यो चाहिँ उनी राजीनामा दिइसकेपछि मात्रै म पेशी बुझ्छु। तर म फेरि पनि भन्छु, म सर्वोच्च अदालतको सम्मान गर्छु, त्यहाँ काम गर्ने न्यायाधीशहरूको, सही काम गर्ने न्यायाधीशहरूको म सम्मान गर्छु र त्यहाँ गर्ने कर्मचारीको सम्मान गर्छु। तर एउटा नागरिकको हैसियतले, सचेत नागरिकको हैसियतले चाहिँ के छ भनेदेखि भ्रष्ट न्याय बिक्री गर्ने न्यायाधीशहरूको विरुद्ध मेरो दायित्व जो लड्ने मेरो दायित्व छ, म लडिरहेको छु।
गरेका विभिन्न अनसनहरू जति पनि छन् होइन, त्यो अनसनहरूमा धेरै समर्थक पनि छन् र धेरैले विरोध पनि गर्दै आइरहेको यो कुरा तपाईँलाई पनि थाहा छ, सबैलाई जगजाहेर भएकै कुरा हो। र अहिले पछिल्लो समयमा आएर कानुनको कटघरामा समेत तपाईँलाई चाहिँ उभिनुपर्ने अवस्था आइसक्यो। केही व्यक्तिगत दुश्मनी केही थियो पराजुलीसँग अथवा के छ त्यस्तो?
होइन सुन्नुहोस् न, म एउटा कुरा होइन, सुन्नुहोस् न, म एउटा छु, मैले यहाँ ल्याएँ कि ल्याइनँ है, उल्लेख गरेको हामीले के चाहन्छौँ, हामीले के गरिरहेको छौँ भने स्वास्थ्य क्षेत्र र चिकित्सा शिक्षा क्षेत्रको सुधारको लागि चाहिँ हामी लडिराखेका हौँ, सुधारको लागि हामीले लडिराखेका हौँ।
होइन भने स्वास्थ्य क्षेत्रमा तपाईँले दिएको योगदानको त कदर हुनुको साटो।
तर त्यो सुधारलाई बिथोल्ने गरी र के अरे मेडिकल एजुकेसनको गुणस्तर नै कम्प्रोमाइज हुने गरी र मेडिकल एजुकेसनमा चाहिँ के छ भनेदेखि नियमनकारी निकायहरू छन्, त्यो क्वालिटीलाई के अरे कायम गर्ने नियमनकारी निकाय छ, नेपाल मेडिकल काउन्सिल छ, युनिभर्सिटीहरू छन् होइन। उनीहरूको निर्णय विरुद्ध जहाँ जहाँ पराजुली, जहाँ जहाँ के अरे पराजुली त्यहीँ त्यहीँ निजी मेडिकल कलेज भनेर कान्तिपुर पनि छापेको थियो है। भनिसकेपछि त्यही ठाउँमा गएर उनीहरूले गर्ने के अरे मुद्दा हाल्ने अनि उनीहरूकै उसमा चाहिँ पक्षमा चाहिँ फैसला गर्ने होइन, उनीहरूकै पक्षमा फैसला गर्ने। मेरो यहाँ पनि छ कि होला कि यो मैले पहिले के अरे उहाँको विरुद्ध चाहिँ पहिल्यैदेखि लेखेको हो, आर्टिकलमा नै लेखिरहेको हो, 2 वर्ष 3 वर्ष भइसक्यो र उहाँलाई पहिलेदेखि चुनौती दिएको, प्रधानन्यायाधीश भएमा मैले चुनौती दिएको हो। र अहिले पनि आएर चाहिँ यदि यो गर्नु थाल्यो भनेदेखि यसले के गराउँछ भनेदेखि नि के अरे चाहिँ 3 करोड नेपालीहरूको स्वास्थ्यमा खेलवाड गर्ने हो, ज्यान जोखिममा पार्ने हो। यदि यसरी गर्ने हो भनेदेखि त के अरे युनिभर्सिटीको के भन्छ, एनएमसीको के काम थियो र अदालतले नै के अरे चाहिँ के अरे सर्टिफिकेट दिए भइहाल्यो नि, अदालतले भर्ना गर्ने भयो नि, भर्ना गर्ने अदालतले सर्टिफिकेट गर्ने भइहाल्यो नि। यो नियमनका निकायको के जरुरत थियो? अनि त्यसले के गरिरहेको छ भनेदेखि डिग्री, डाक्टरको डिग्री चाहिँ बिक्री भइरहेछ, त्यो स्थिति छ। त्यसको मतलब के हो? ज्यान जोखिम त उनको ज्यान नै जोखिममा छ। उनले त्यो के अरे उयो गरेर चाहिँ भुस्काएर चाहिँ जुन गलत फैसला गरे उनको ज्यान पनि जोखिममा छ। किनभनेदेखि त आखिर त त्यसले के अरे डिग्री किन्ने मान्छेहरूले त उपचार गर्नुपर्छ उनको पनि।
डाक्टर साहब,
अनि म तपाईँलाई देखाइदिन्छु, तपाईँहरूलाई हेर्नुहोस्, मैले बारम्बार भनेको यहाँ हेर्नुहोस्, तपाईँको यो पहिल्यैदेखिको यहाँ पहिलादेखिको लिस्ट छ, हेर्नुहोस् कुन बेला कुन ठाउँमा अनि कति कति के उसमा चाहिँ फैसला भएको हो, यो सबै कुरोहरू त्यसको प्रभाव के हो त, यो सबै कुरोहरू छ। हेर्नुहोस् यहाँदेखि यहाँसम्म छ। यो चाहिँ हार्ड इभिडेन्स हो।
हुन्छ।
भनेपछि ज्यान तपाईँ हामीको ज्यानमा चाहिँ के अरे ज्यानमा जोखिममा भएको छ, खेलवाड गरिरहेका छन्। संविधानले दिएको छ के अरे चाहिँ स्वस्थ रहेर जिउन पाउने अधिकार नैसर्गिक अधिकार हो। गुणस्तरीय स्वास्थ्य सेवा पाउने प्रत्येक नेपालीको चाहिँ गुणस्तरीय स्वास्थ्य सेवामा चाहिँ समान अधिकार के अरे समान पहुँच हुनुपर्छ भन्ने संविधानले दिएको छ। भनेपछि संविधानको मर्म विपरीत उसले चाहिँ नियमनकारी निकायहरूको चाहिँ के अरे विरुद्ध उसले चाहिँ के अरे के छ भनेदेखि फैसला चाहिँ के अरे घुस खाएर फैसला गरेको छ। भनिसकेपछि यो त सानो टिप अफ the iceberg हो, टिप अफ the iceberg. उसको चाहिँ त्यो यस्ता भोलि भनिहाल्यो नि, हामीले लिखित उसमा चाहिँ अब के अरे तपाईँहरूलाई थाहा छैन, यहाँ छ हेर्नुहोस्। अर्को चाहिँ यो भयो लिखित जवाब थियो नि उसको, उसले मलाई थुन्यो, त्यसपछि दोस्रो दिन हो कि तेस्रो दिन चाहिँ लिखित जवाब दिएको थियो नि, त्यसमा यो प्रमाण यो छ, यहाँ छ एउटा, यो हेर्नुहोस्। र यसले के प्रमाणित गर्छ भनेदेखि उनी मफिया मात्र, यसले त मफिया नै, उनी मेडिकल मफिया हुनु भनेको गरिहाल्यो। अनि त्यसपछि यही अरूले के प्रमाणित गर्छ भने उनी अपराधी र चाहिँ भ्रष्ट पनि हुन् भन्ने कुरो अरूले उ गर्छन् र गुन्डागर्दीमा पनि आउँछन् भन्ने कुरो चाहिँ उनले ज्यान मार्ने धम्की दिए, ज्यान मार्ने धम्की दिए एउटा लको प्रोफेसरलाई, रिनाउन्ड इन्टरनेसनली रिनाउन्ड प्रोफेसरलाई, र मेरो पक्षमा लड्ने टिमको नेता वकिललाई चाहिँ ज्यान मार्ने धम्की दिएको। त्यो गुन्डागर्दी हो कि भन्नुहोस् त, होइन? अनि भनेपछि के तपाईँ हामी चाहन्छौँ यस्तै खालको प्रधानन्यायाधीश पनि चाहन्छौँ? म त चाहन्न, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि म लड्छु नै, म लड्छु। Thank you very much.
Sir, अब हजुरको अगाडिको स्टेप के हुन्छ?
मेरो अगाडि चाहिँ मैले भनिहालेँ नि, के अरे अब मुख्य राजनीतिक पक्ष।